Please subscribe and click on the bell icon to watch upcoming video first.
गाउँ खाने कथामा जस्तै म भनिदिन चाहन्छु, झापा जिल्लाको सेरोफेरो सबै हाम्रो। गाउँ खाने कथा भन्छ नि, जिल्लाको सेरोफेरो सबै हाम्रो। अब हामीले जुन तालमेल गरेका छौँ, यस तालमेलमा अलिकति चित्त बुझ्दैन। चित्त नबुझ्नेका विभिन्न कारण हुन्छन्। सबभन्दा बढ्ता चित्त एमालेलाई बुझ्दैन। एमालेको शक्ति ठुलो छ, एमालेको सङ्गठन ठुलो छ, एमालेको यहाँ भोट धेरै छ, त्यसकारण उसलाई अलिकति चित्त बुझ्दैन। तर हामी भोटका लागि, ओहदाका लागि, पदका लागि मात्रै होइन, देशका लागि काम गर्दैछौँ। त्यसकारण नोक्सान परे पनि एमाले देशलाई समेटेर लिएर अगाडि बढ्छ, देश बनाउँछ। तपाईँहरूलाई थाहा छ, म प्रधानमन्त्री भएको बेला एउटा मात्रै सिट भएका सांसदलाई पनि मन्त्री बनाएको थिएँ। कतिवटा देश समेट्ने हो। कहिले कहिले गल्ती गर्छ। पोहोर साल माओवादीले अलिकति गल्ती गरेर नगर्नु पर्थ्यो, गरिहाल्यो। अब पार्टी एकतातिर अगाडि बढिसक्यो, हामी कहाँ गल्ती गर्ने? अब त एकतातर्फ। त्यस कारण अब गल्ती हुँदैन। राप्रपाले अस्ति अलिकति गल्ती गरिहाल्यो, अस्ति अलिकति गल्ती गर्यो। कांग्रेसका कुरा पत्याउने, कांग्रेसका कुरा पत्याउने भनेपछि त्योभन्दा गल्ती के हुन्छ? राप्रपाका नेताहरूलाई लाग्यो कांग्रेसले त लिखित गरेको छ, लिखित कागज खाना हुन्छ, लाउन हुन्छ, माने त हो लिखित कागज। ब्याङ्कले त असुल गर्न सक्दैन भने तपाईँले असुल गर्नुहुन्छ राजनीतिमा। कांग्रेसका कुरा पत्याएर यहाँ झापामा यो क्षेत्र यसरी छोड्ने भनेर कङ्ग्रेसले लिखित गरेको थियो उहाँहरूसँग। उम्मेदवारी दिने बेलामा अस्ति लिखित गरेको थियो, अस्ति नै गरेको, अब हुँदैन भने। कांग्रेस र धोका सँगसँगै जन्मिएका जुम्ल्या हो, छुट्याउनै सकिँदैन साल लागेपछि। अब नेकपा एमाले बृहत्तर रूपमा देशलाई एकताबद्ध बनाउन चाहन्छ। लोकतान्त्रिक शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, शान्तिका पक्षधर शक्तिहरूलाई, सामाजिक सद्भाव र सामाजिक न्याय समानताका पक्षधर र राष्ट्रिय एकताका पक्षधर शक्तिहरूलाई एमाले एकजुट बनाउन चाहन्छ। गर्नुहोस्, देश बनाउने कुराको हिसाब किताब गर्नुहोस्, भोट गनेर नबस्नुहोस्। भोट गन्दा त एमालेको जहाँ पनि धेर छ। भोट मात्रै गन्यो भने कांग्रेसको तालमा पुगिन्छ। भोट मात्रै गन्यो भने त्यसलाई पनि हुँदैन, त्यसलाई पनि हुँदैन भन्ने त्यहाँ पुगिन्छ। त्यो नगर्नुहोस्। हामी एउटा महान उद्देश्यका साथ यस महाअभियानमा छौँ र राष्ट्र निर्माणको महायज्ञमा जुटेका छौँ। मैले धेरैपल्ट दाजुभाइ दिदीबहिनीहरूलाई भनेको छु, हामी राष्ट्र निर्माणको अभियानमा जुटेका छौँ। त्यसकारण नेकपा एमालेका तमाम नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो तालमेलका सम्पूर्ण उम्मेद्वारलाई आफ्नै ठान्नु पर्दछ, त्यसै गरी खट्नु पर्दछ, त्यसै गरी लाग्नु पर्दछ, विजयी बनाउनु पर्दछ। नेकपा एमाले यसले भनेका कुरा गर्छ भन्ने कुरा र यसले सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा, यो फराकिलो ठुलो पार्टी साँच्चै ठुलो। भैँसीको जस्तो ज्यान मात्रै ठुलो होइन, यसको मन पनि ठुलो, त्यस्तो पार्टी हो भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ। त्यसका निम्ति म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो आन्दोलनको उद्गम स्थल नेपाल कसैका विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, एमालेको पक्षमा, हाम्रो तालमेलको पक्षमा यो उम्मेदवारी हो र हामी त्यस अनुसार अगाडि बढ्छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। मङ्सिर 21 को चुनावपछि झापा जिल्ला यस तालमेलले भनेका उम्मेद्वारहरू विजयी हुनेछन्। त्यो विजयको अहिले घोषणा गरिदिनुहुन्छ। हामी लोकतान्त्रिक अभ्यास र प्रक्रियामा छौँ। हामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्छ भन्छौँ। हामी निर्वाचन शान्तिपूर्ण वातावरणमा हुनुपर्छ भन्छौँ। निर्वाचनमा राज्य सत्ताको, राज्य शक्तिको कुनै प्रकारको दुरुपयोग हुन हुँदैन, हुन सक्दैन, हुन पाउँदैन। हामी त्यो भन्छौँ। हामी शान्तिको पक्षमा छौँ। मैले नम्र निवेदन गर्नुपर्छ, राज्य सत्ताको दुरुपयोग गर्न खोजियो भने, निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले हुन नदिएर अनेक प्रकारका वितण्डा खडा गर्न खोजियो भने, राज्य शक्तिको दुरुपयोग गर्न खोजियो भने हामीले त्यसको जवाफ दिनुपर्ने हुन्छ। सरकारलाई महँगो पर्न सक्छ, अरू पार्टीहरूलाई महँगो पर्न सक्छ। म नम्र निवेदन हो मेरो।